हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. आज काठमाडौँ 3 डेज। आज चाहिँ म भिनाजु अनि मम्मी र दाई भएर काठमाडौँको सहर यसो अवलोकन गर्न हिँडेका छौँ। अब फर्स्ट त हाम्रो पशुपति मन्दिरको दर्शन हुन्छ। चाहिँ यहाँ सजिलो भयो। काठमाडौँ सहर बिहान बिहान एक्सिडेन्ट। हामी चाहिँ अब गाडीबाट उत्रिसक्यौँ। पशुपति क्षेत्र पार्किङ स्थल। मजाले हेर्नुहोस्, फुलमालाको लागि उहाँ दाइले पोस्ट गरिराख्नु भएको छ। र दाइको पसल आफ्नै पसल छ अरे उहाँ दाइको चाहिँ। अनि उहाँ मेरो पसलमा गएर किनिदिनुहोस्, बुनी गरिदिनुहोस् भन्नुहुन्छ। अहिले 8 बजीसम्म बुनी त पक्कै भयो, बुनी त भइसक्यो होला। ल गाइज, हामी चाहिँ अब पशुपति मन्दिरतर्फ जाँदैछौँ। म चाहिँ अगाडि छु र मम्मी अनि दाइ र भिनाजु पछाडि पछाडि आउनुभएको छ। यो चाहिँ पशुपति बाहिर फुलमालाहरू पाउने ठाउँ चाहिँ जलपानी। कहाँको पानी हो यो?
यो रुद्राक्षको जल हो, सुन्दरी जलकै पानी भयो।
रुद्राक्षको जल हो। यहाँ जल गर्नु भिनाजु दाइ, चोखिनुहोस् के?
हेलो,
अँ चोखिनुहोस्। अरू के लाने मम्मी? यो फलफुल यो पनि लाने, टोक्री लाने होला नि। पैसा यहाँ थियो नि मम्मी।
सिन्दुरको सिरो
के
पैसा खुजुरो छ कि छैन यहाँ?
यो रुद्राक्ष माला चाहिँ 108 को हुन्छ, आफूले लिएर आउनु है।
फर्कँदा दिने हुन्छ
यो लिएर आउनु, यो सूर्य लिएर आउनु, अनि हजुरलाई यो प्रसादीहरू, यो कपडाहरू लिएर आउनु। यो सूर्य, यो चाहिँ त्रिशूल चाहिँ भित्रै छोडिदिनु है। यो
त्रिशुल चाहिँ नल्याउनु,
त्यही
त्यो सबै भएको यो पुरै दिएको छ है, 1100 को है यो।
कति? 1100?
सबै हुन्छ।
बोलाई बोलाई ल्याएर अलि महँगो भन
होइन, सबै भएको राखिदिएछ नि त सामान।
हजुरलाई पुरै छ, अर्को 750 को लागि पनि छ। यो चाहिँ पुरै एउटै परिवारले गर्ने भन्यो भने यसको 750 को छ, यो 550 को छ, सबै भएको दिएको हो।
हुन्छ होइन? ल अन्त नि 1100 अरे।
हजुर,
यो टोक्री नि आफै लाने, सबै आफै लाने हो?
टोकरी चाहिँ मात्र हामीले लिएर आइदिने हो, अरू बाँकी रुद्राक्ष मालादेखि लिएर सबै सामान हजुरहरूले लाने हो।
ए वहीँ गएर त अब डोडाम चाहिँ लिएर आउनु त 1100मा फसाउनु हो क्या।
किन अलिक छिटै गरेर जानु, चारै ढोकाको दर्शन हुन्छ। होइन, सानो लगिने छ नि, त्यसो नभन्नु न, भगवान्लाई चढाउने चिज।
हार्दिक स्वागत गर्दछ। हामी चाहिँ पशुपति मन्दिरको गेट प्रवेश गर्दैछौँ। भिनाजु मम्मी पशुपतिनाथ मन्दिर मूल गेट अब बल्ल हामी प्रवेश गर्न लागेका छौँ। त मम्मी र भिनाजु चाहिँ भित्र गइसक्नुभयो। यो चाहिँ अब मूल गेट प्रवेशद्वार। ओके, अब यहाँ त भित्र चाहिँ मोबाइलबाट क्यामेरा खिच्न पाउँदैन। अब म चाहिँ यहीँ अफ गरेर भित्र जाँदैछु गाई। हामी चाहिँ मन्दिर दर्शन गरेर अब फर्किसक्यौँ। भित्र चाहिँ क्यामेरा फोटो खिच्न नमिल्ने भएर अब बाहिर आएर हिँड्दैछौँ। पशुपति मन्दिर गेट।
माला लाएर खिच्दै मम्मीले।
ल यहाँ चाहिँ फोटो खिच्नेको घुइँचो लगाइरहेको छ। हजुर,
हाम्रो चप्पल कहाँ?
हाम्रो चप्पल यहाँ छ है, 3114 टोकन नम्बर यहीँ दिए हुन्छ। अब चाहिँ हामी खाजा खान लाग्यौँ। गाडीको वेटिङमा हामी। ल यो त्यो गाडीमा कति मान्छे आएको छ। धरहरा प्रवेश गरिसकेछौँ हामी अहिले। नौतले धरहरा काठमाडौँ सहर कति माया गर्छ। हाम्रो पछाडि पनि हुनुहुन्छ यताजना। धरहरा लिफ्टमा जानको लाइन, यो चाहिँ लिफ्ट चढ्नको लाइन।
जानु।
भर्खरै धरहरा चढेर तल झऱ्यौँ। अब तल एकछिन पार्कमा रमाउँछौँ। यता मम्मी अनि उता भिनाजु हुनुहुन्छ। हामी चाहिँ भर्खरै धरहरा उहाँ टपमा गएर काठमाडौँ दृश्य अवलोकन गरेर फेरि एकछिन यही धरहरा पार्कमा अवलोकन एकछिन रमाएर अनि फर्किनेछौँ। यो चाहिँ धरहरा पार्क।